हेलो हाई नमस्कार तपाईहरु सम्पूर्णलाई। आज म तपाईलाई फेसबुकको पब्लिक ग्रुपमा कसरी आफ्नो फेसबुकमा भएका साथीहरू मेम्बर्सहरूलाई जोड्ने भन्ने विषयमा केही संक्षिप्त जानकारी दिन गइरहेको छु। कृपया मैले दिएको निर्देशनअनुसार फलोअप गर्दै तपाईहरुले जोड्न सक्नुहुन्छ। विशेष गरी मैले यो हाम्रो घिमिरे बिष्ट बन्धुहरूको साझा सङ्गठन भन्ने एउटा पब्लिक ग्रुप छ, जहाँ जोडिनको लागि आग्रह गर्दै यो भिडियो बनाएको हुँ, कृपया हेरिदिनु होला। अब हामी सुरुवातीमा फेसबुक पब्लिक ग्रुपमा जाँदाखेरि हामी फेसबुक ओपन गर्छौँ। फेसबुक ओपन गरिसके पश्चात यहाँ हामीले देखियो, यहाँ अहिले हाम्रो तिनवटा टाउको जस्तो देखिने एउटा अप्सन छ, यो पब्लिक ग्रुपको अप्सन हो। यसमा ओके गर्दाखेरि यसमा क्रमिक रूपमा पब्लिक ग्रुपहरू जति पनि तपाईको फेसबुकमा हुनुहुन्छ त्यो चाहिँ यहाँ आउँछ। पब्लिक ग्रुप आइसकेपछि सुरुमा हामीले देख्यो यहाँ घिमिरे बिष्ट बन्धुहरूको साझा सङ्गठन भन्ने यस पब्लिक ग्रुप देख्यो। यसमै जोडिनको लागि मैले विशेष यो भिडियो बनाएको हुँ, कृपया हेरिदिनु होला। यसरी पनि यो अप्सनमा गएर पब्लिक ग्रुप देख्न सकिन्छ र अर्को अप्सन छ यहाँनिर छ, यो अप्सनमा गएर हामीले ओके गरिसके पश्चात यताबाट पनि हामीले पब्लिक ग्रुप देख्न सकिन्छ। अहिले नयाँ फेसबुकले नयाँ ल्याएको आएको यो सिस्टममा यसरी यो हामीले क्रमिक रूपमा पब्लिक ग्रुप देख्न सकिन्छ, जहाँ हाम्रो यो घिमिरे बिष्टहरूको साझा सङ्गठन भनिएको छ। यसलाई हामीले ओके गर्ने, यसमा आफ्ना दाजुभाइ तथा दिदीबहिनी लगायत केही आफन्तलाई जोड्नको लागि हामीले यो अप्सन चोइस गरिसके पश्चात यो एड भन्ने अप्सन आउँछ। यहाँ यदि हामीले देख्यो यहाँ एड भन्ने अप्सनमा, यहाँ यो एड भन्ने अप्सनमा हामीले ओके गर्ने। ओके गरिसकेपछि माथि सर्चिङ भन्ने बटन आयो, जुन सर्चिङ बटनमा हामीले एकैचोटि सबैलाई जोड्छु भन्दाखेरि चाहिँ हामीले सुरुवातीमा यहाँ हामीले BISTA Bista भनेर टाइपिङ गर्यो भने हामीसँग जति पनि फेसबुकमा फ्रेन्ड लिस्टमा हुनुहुने बिष्ट दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ क्रमिक रूपमा यहाँ नामहरू आउँछ सर, र बिष्ट पछाडिको नाम या अगाडिको नाम जे भए तापनि यसरी आउँछ। र हामीले यो साइडमा मार्क गर्ने अप्सन आउँछ, यसमा मार्क गरिसकेपछि यो डन भन्ने यसमा यहाँ गएर हामीले जोड्न सकिन्छ, यसरी जोड्न सकिन्छ। र विशेष गरी यसलाई हटाउँ र अब हामीले मान्छेहरू दाजुभाइहरू छानेर जोड्छौँ भन्ने कुरामा चाहिँ हामीले यहाँ यसरी यहाँ क्रमिक रूपमा हामीले मार्क यसरी गर्न सकिन्छ। यसरी मार्क गरिसके पश्चात अनि हामीले यो जसलाई मार्क गर्यो जसलाई जोडिन्छ यो हामीले डन भन्ने अप्सनमा चाहिँ ओके गरिसकेपछि चाहिँ साथी यहाँ जति पनि यो ग्रुपमा जोडिन सक्नुहुन्छ, यसरी जोडिन सक्नुहुन्छ। तपाईँले यहाँ नेपाली नामबाट पनि हाल्न टाइपिङ गरेर चाहिँ के अरे नेपाली नामबाट भएका कतिपय दाजुभाइहरू हुनुहुन्छ भनेदेखि नेपाली नाम टाइपिङ गरेर यसरी चाहिँ जोड्ने, यहाँ यसरी बिष्ट लेख्नुभयो भने क्रमिक रूपमा नेपाली नामबाट टाइपिङ भएका दाजुभाइहरू आउनुहुन्छ र उहाँहरूलाई मार्क गरेर डन गरेर चाहिँ जोड्न सक्नुहुन्छ। अहिले यहाँ यो अलरेडी मसँग मेम्बर्स भइसक्नु भएको छ, मेरो फेसबुकमा कुनै पनि बिष्ट दाजुभाइहरू खाली हुनुहुन्न यो जोडिनको लागि यो ग्रुपमा, त्यस कारणले गर्दाखेरि यहाँ देखिएन है। तपाईँहरूले यो भिडियो हेरिदिनु भयो। यसै गरी क्रमिक रूपमा तपाईँहरूले जोडिदिनु हुनको लागि पनि म विशेष आग्रह गर्दछु। र यसरी यो हाम्रो घिमिरे बिष्टहरूको चाहिँ यो ग्रुप घिमिरे बिष्ट बन्धु साझा सङ्गठनमा हामी लाखौँ लाख दाजुभाइहरू छन्, देशैभरि छरिएका अथवा प्रवासमा रहेका दाजुभाइहरू जोड्यौँ भन्नको खातिर तपाईँहरूलाई आग्रह गर्दै यसबाट आउने विविध समाचारहरू पनि उहाँहरूलाई हेर्नको लागि आग्रह गर्दछु म। विशेष गरी यसमा दिनानुदिन हामीले केही न केही समाचार, नेपाल स्थित मूल समितिको समाचार, प्रवासका केही खबरहरू यसमा हाल्दै गरेका छौँ। कृपया तपाईँले यो यसमा चाहिँ यसरी चाहिँ न्युजहरू पनि हेर्न सक्नुहुन्छ र यो न्युजबाट कसैलाई पनि वञ्चित नगरौँ, सबैले हेरौँ भन्नकै खातिर यो भिडियो बनाइएको हो। कृपया तपाईँहरू सबैले आफ्नो फेसबुकमा भएका दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई जोडिदिनु हुनको लागि म विशेष गरी अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।